नमस्कार। ह्याप्पी सोनाम लोछार, तमु लोछार, सबैलाई यो महान पर्वको शुभकामना व्यक्त गर्दै आज विशेष गरी प्रेस क्लब अफ सिक्किममा म एक नागरिक, एउटा जिम्मेवारी नागरिक अथवा लोकसभाको, म अघिल्लो लोकसभाको दोस्रो स्थानमा रहेको उम्मेदवार र पार्टी सिएपीको म भूतपूर्व अध्यक्षको हैसियतमा तपाईहरुको समक्षमा आज विशेष गरी म उभिएको छु। म कुनै एउटा राजनैतिक पार्टीको पक्ष लिएर अथवा कुनै राजनैतिक पार्टीहरूको सत्ताको विपक्षको विरोध गर्नु म यो सभामा आएको छुइनँ। मेरो लक्ष्य के हो भने सिक्किम हामी सबैको आमा हो, जन्मभूमि हो। यसमा राजनीतिदेखि उठेर सबै राजनीतिक पार्टीका नेताहरूले, विशेष गरी सत्तारूढ पार्टीले, विपक्षमा रहने नेताहरूले आफ्नो जिम्मेवारी बुझेर, राजनैतिक जिम्मेवारी बुझेर जनताको समक्षमा आफ्नो भाव विचार राखेर सिक्किमलाई परिआएको यो जुन प्रकारको एक प्रकारको माहौल छ, यो माहौलले प्रत्येक सिक्किमे आज घबराहटमा बस्नु परेको छ। सिक्किम सुर्तामा बस्नु परेको छ, सिक्किमे जनता सुर्तामा बस्नु परेको छ। र त्यसमा म लगभग 40 वर्षको राजनैतिक एउटा अनुभव लिएर एउटा व्यक्ति जसले सिक्किमको राजनीतिक विषय लिएर जहिले पनि बोल्ने गर्थे र आज मैले सोचेँ कि यो घडीमा मैले सिक्किमको पक्ष लिएर बोल्नुपर्छ। किन भन्दा हामी सबै यो सिक्किम आमाको छोरा हौँ, छोरी हौँ र आमाप्रतिको जिम्मेवारी लिएर हामीले बोल्नुपर्छ। सत्तामा जानु, विपक्षमा रहनु, चुनाव जित्नु, चुनाव हार्नु अर्को कुरो हो, तर जन्मभूमिप्रतिको दायित्व प्रत्येक छोराछोरीकोमा हुनुपर्छ। त्यो दायित्व लिएर म आज तपाईहरुको समक्षमा यो प्रेस वार्ता गरिरहेको छु। म हजुरहरूलाई यो चाडपर्वको शुभकामना राख्दै तपाईहरु मार्फत सिक्किमे जनतालाई यो कुरो जानकारी होस्, भारत सरकारले पनि जानकारी पाउनुपर्छ र सँगसँगैमा हाम्रो छिमेकी दार्जिलिङ क्षेत्रका राजनेताहरू, राजनीतिक पार्टी अथवा अन्य जनहरूले पनि यो कुरोको जानकारी पाउनुपर्छ। र विशेष पहिलो मेरो कुरो के छ भन्दा सिक्किममा अहिले यो दार्जिलिङ सिक्किमको मर्जरको विषय लिएर खुब चलेको छ एउटा विषय। त्यो विषयमा हामीले भन्नुपर्ने मलाई त्यति साह्रो केही कुरो छैन। हामीले भन्नु पर्दा पनि दार्जिलिङ पक्षबाट विशेष गरी गोर्खा राष्ट्रिय कङ्ग्रेसले नै यो मुद्दा उठाउने गरेको छ बार बार। उहाँले आफ्नो स्थापना दिवसको दिन, 23 वर्षको स्थापना दिवसको दिन उहाँका नेताले, दुई नेताले धेरै कुरो राख्नुभयो, यो सबैलाई जानकारी नै छ। र त्यस पश्चात कुरा बढ्दै बढ्दै जाँदा मुख्यमन्त्रीको वक्तव्य पनि हामीले सुन्यौँ र विपक्षमा रहेका पार्टीले पनि सुन्यौँ। मैले हेर्दाखेरि जुन चाहिँ 1835 को दार्जिलिङको ग्रान्टलाई लिएर जुन चाहिँ भरत दोङज्यूले आफ्नो अडान लिनुभएको छ अथवा अन्यहरूले पनि रेफरेन्स दिनुभएको छ, ती कुराहरू हो ब्रिटिससँग भएको कुराहरू हो। अङ्ग्रेज शासन जब भारतलाई शासन गर्दै थियो र दिनु पनि कसले दियो भन्दा छुकपुट नामगेल, जो सिक्किमको सातवां छोगेलले दिएको कुरो हो। आज न त छोगेल शासन छ सिक्किममा, न भारतमा अङ्ग्रेज शासन छ। त्यो ऐतिहासिक घटनाहरू हो। तर ऐतिहासिक घटना भए तापनि हामी यसलाई नकार्न सक्दैनौँ। तर आज भारत स्वतन्त्र भएको छ। भारत 15 अगस्त 1947 स्वतन्त्र भएको देश हो। आज हामी गुलामीमा छैनौँ, अङ्ग्रेजको गुलाममा छैनौँ। र भारत स्वतन्त्र भएर 26 जनवरी 1950 को दिन आफ्नो देशको लिखित संविधान भारतले दुनियाँको अगाडि राखेर स्वीकृत गरायो र आज हामी गणतान्त्रिक भारतको नागरिकहरू हौँ, चाहे त्यहाँको होस्, चाहे यहाँको होस्, चाहे यो भारत भूमिको होस्। र त्यो 1950मा गणतन्त्रभित्र विभिन्न राज्यहरू भए। अहिले वर्तमान अवस्थामा 28वटा राज्यमध्येमा सिक्किम पनि 1975 सालमा भारतको 22वां राज्य हुनु पुग्यो। र सिक्किमसँग जुन चाहिँ आज जोडिएर विभिन्न कुराहरू आउँदैछ, यसमा एक जिम्मेवार राजनैतिकको हैसियतमा एउटा बुजुर्गकै अवस्थामा म तपाईँहरू सबैलाई तीनवटा पार्टी, विशेष गरी भारत सरकार, दार्जिलिङका राजनीतिज्ञ अथवा जुन यो सिक्किम दार्जिलिङ एकीकरण विषय लिएर जो जसले पनि बोल्नु हुँदैछ उहाँहरूको लागि, अथवा सिक्किम सरकार अथवा विपक्षमा रहनुहुने पार्टी, यी सबैलाई एकै मुष्टमा राखेर म कुरा तपाईँहरूलाई अगाडि राख्न चाहन्छु। सिक्किम भारतसँग विलय हुँदाखेरि हामी कन्डिसनमा भारत भएको हौँ। त्योभन्दा अगाडि स्वतन्त्र भारतले, म अङ्ग्रेज शासन इस्ट इन्डिया कम्पनीको कुरा गरेको छुइनँ, स्वतन्त्र भारत 47मा जन्मिएको भारतले आफ्नो छिमेकी मुलुकहरू, तीनवटा मुलुकहरू विशेष गरी नेपाल, भुटान र सिक्किमलाई 1949मा भुटानसँग इन्डो भुटान फ्रेन्डसिप ट्रिटी गर्यो, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 गर्यो। त्यसरी नै सिक्किम एउटा अलग देश थियो, Indo Sikkim friendship treaty of 1950 treaty गर्यो। ट्रिटी कसलाई भनिन्छ? एउटा स्वतन्त्र देशहरूमा इन्टरनेसनल पर्सनालिटीहरू, अन्तर्राष्ट्रिय व्यक्तित्व भएको देशहरूसँग सम्झौता हुने एग्रिमेन्टलाई ट्रिटी भनिन्छ, सन्धि भनिन्छ नेपालीमा अथवा हिन्दीमा। त सिक्किम इन्टरनेसनल पर्सनालिटी भएकोले गर्दाखेरि नै यो 1950को सन्धि यसरी जन्मियो। यो हो ट्रिटी इन्डिया एन्ड सिक्किम 1950। र जति पनि उहाँहरूले 1835 जो दार्जिलिङका गोर्खा राष्ट्रिय कङ्ग्रेसहरूले भन्दै आउनुभएको छ, 1835मा यहाँको राजाले ब्रिटिसलाई दिएको कुराहरू, ट्रिटीहरू छ, दस्तावेजहरू छ। अब यो कुरोले बोल्छ र सिक्किमले माग गर्नुपर्छ भन्ने कुरा उहाँहरूको अडान छ र उहाँहरूलाई हामी केही नराम्रो भन्नु छैन। भारतको संविधानले सबैलाई यो स्वातन्त्र्य दिएको छ, फन्डामेन्टल राइट दिएको छ, आफ्नो एक्सप्रेसन आफ्नो तरिकाले राख्नु पाउँछ, आफ्नो विचार, उहाँहरूको स्वातन्त्र्य हो यो कुरो। तर हामी कहाँ अडिएको छौँ, हामी कहाँ अडान लिएको छौँ, यो कुरो बुझ्नु जरुरी छ। किनभने यो गम्भीर विषय हो, भारत सरकारको लागि पनि गम्भीर विषय हो, सिक्किम राज्य सरकारको लागि पनि गम्भीर विषय हो। र विशेष गरी 1980देखि दुःख पाएको, पीडित भएको जनता, दार्जिलिङको जनताको लागि पनि यो गम्भीर विषय। दार्जिलिङमा 1980देखि आन्दोलन भयो, छुट्टै गोर्खाल्यान्ड राज्यको मागको लागि आन्दोलन भएको। 1200-1300 मान्छेहरू शहीद भए, अनेकौँ सम्पत्तिहरू जल्यो, तर सिक्किमसँग मर्जर गर्छु भनेर त्यो शहीद भएको होइन। यो म प्रष्ट कुरा राख्छु। आज यति लामो अवस्थामा रहँदा दार्जिलिङको पीडा, दार्जिलिङको दर्दलाई कसैले पनि साथ दिएको हो, कसैले पनि महसुस गरेको भने त्यो सिक्किमले महसुस गरेको। किन भन्दा दार्जिलिङमा कोही पनि मान्छे अन्य छैनन्, ती सबै हाम्रो मान्छेहरू हो। र उहाँहरूको भलाइको लागि, उहाँहरूको सौहार्द सम्बन्धको लागि सिक्किम र दार्जिलिङको जुन एउटा प्राकृतिक, एउटा रगतको साइनो भएको सम्बन्धको लागि यो कुरो म बोल्नु जरुरी सम्झेर आज म तपाईँहरूको अगाडि आएको। नत्र भने नबोल्दाखेरि यो हाम्रो अवस्थाहरू बिग्रिँदै जाँदा आखिरी दुःख कसले पाउँछ भन्दा सिक्किमलाई चोट लाग्दा दार्जिलिङलाई दुख्छ, दार्जिलिङलाई चोट लाग्दा सिक्किमलाई दुख्छ। यो कुरो हामीले बुझ्नुपर्छ। हामीले त्यसै आवेशमा आएर जताभावी कुरा गर्दा हाम्रो मान्छे 1200-1300 मान्छे मर्यो। मदन तामाङ जस्तो एउटा होनहार नेताको हत्या भयो, जबकि त्यो हत्याको पनि आजसम्म भारतको कानुनले टुङ्गो न्याय दिनु सकेको छैन। यस्ता बहुतै नेताहरू मरेर गयो। त्यो हामी दर्दभित्रको कुरा हामी भन्दैछौँ। त्यसकारण म 10 उम्ली बिन्ती जोडेर दार्जिलिङका सबै मेरो दाजुभाइ दिदीबहिनीलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुरा हावासिङको कुराहरू लागेर फेरि हाम्रो सम्बन्धलाई नबिगारौँ। म तपाईँहरूको अगाडि यो डकुमेन्ट राख्दैछु, किन भन्दा भारत स्वतन्त्र भएदेखि मात्रै आज हामी माग कसलाई गर्छौँ? भारत सरकारलाई माग्छौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज माग कसलाई गर्दैछ? भारत सरकारलाई माग गर्दैछ।
हामी कुनै कुरो बिन्ती चढाउँछौँ सिक्किम सरकारले कसलाई? भारत सरकारलाई माग्नुपर्छ हामीले। त्यसकारण उहाँहरू ब्रिटिस हाई कमिसनरमा जानुहुन्छ, उहाँहरू अलग्गै देश माग्नुहुन्छ, उहाँहरूको स्वातन्त्र्य हो, हामीलाई भन्नु केही छैन। तर दार्जिलिङको जनताहरूले बुझ्नुपर्छ, कतै यस्तो कुराले हामीले हाम्रै खुट्टामा त बन्चरो हानेको छैनौँ। त्यसकारण सिक्किमे भएको हैसियतमा, सिक्किम जन्मभूमिको एउटा छोरा भएको हैसियतमा म तपाईँहरूको अगाडि कुरा राख्दैछु। हामीले हाम्रो जन्मभूमि सिक्किम देशलाई भारतलाई 1975मा दिएको हौँ। हामी यो गतिमा पुग्न चाहन्नौँ न। हामी भारतको संविधानले धारा 371 F, notwithstanding anything in the constitution भनेर धारा 371 एफ जन्म दिएर जुन चाहिँ सिक्किमको लागि दिएको छ, त्यो कुरो भारत सरकारले भुल्नु हुँदैन, कसैले पनि भुल्नु हुँदैन। हाम्रो माग होइन यो कुरो, भारतको संसदले हामीलाई दिएको कुरो हो, हामीलाई भारतको अङ्ग बनाइँदाखेरि कुरा हो। त्यसकारण स्वतन्त्र भारतले नै आज शासन गरेको छ, माग गर्नुपर्छ भारत सरकारलाई भने हामी ब्रिटिसको हाई कमिसनरमा जाने हामीलाई इच्छा पनि छैन, हाम्रो विश्वास पनि छैन। त्यो कुरोलाई हामी सरासर त्यो पक्षमा छँदै छैनौँ, कुनै सिक्किमे त्यो पक्षमा हामी छैनौँ, यो खुलस्त कुरा बुझ्नुहोस्। र हामी अर्को देश बनाउने पक्षमा पनि हामी छैनौँ, हामी भारतभित्र छौँ, हामी खुसी छौँ। धारा 371 एफले जुन चाहिँ शासन गरेको छ, धारा 371 एफ र भारतको संविधानले जो सिक्किम 22औं राज्यको लागि प्रदान गरिएको जुन चाहिँ हामीलाई अधिकारहरू छ, स्पेसल स्ट्याटस छ, त्यसमा हामी खुसी छौँ, सुखी छौँ र हामीलाई त्यो नौलो कुरो हामीलाई चाहिएको छैन। उहाँहरूले त्यो उहाँहरूको स्वातन्त्र्य हो, उहाँहरूको कुरो हो, त्यो कुरो उहाँहरूले जान्नुहुन्छ। र मैले सिक्किमको सन्दर्भमा नै 1835को ग्रान्टको कुरा लिएर जब यो मुद्दा उठेको हो भने मैले यो कुरो प्रष्ट पार्नुपर्छ। त्यसकारण यो 1950को ट्रिटीलाई मैले, जबकि हामी 1975 भारतको अङ्ग भएर भन्नु जरुरी थिएन, तर बार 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 हरेक दिन हरेक रात यही कुराहरू रिपिट भएर यो कुरो हुँदाखेरि असमञ्जसताको जुन चाहिँ अवस्था छ, त्यसलाई एउटा बुझेको मान्छेले, एउटा जानेको मान्छेले मैले बताउनु जरुरी सम्झेर म तपाईँहरूलाई बताउँदैछु। र यो treaty India Sikkim, between India and Sikkim treaty 1950, the President of India and His Highness the Maharaja of Sikkim, being desirous for further strengthening the good relations already existing between India and Sikkim, have resolved to enter into a new treaty. हेर्नुहोस् है, अगाडि ब्रिटिसको पालामा के के भएको छ, अब यो न्यू ट्रिटीमा आउनु पर्यो भारत र सिक्किम with each other. And the President of India has, for the purpose, appointed as his plenipotentiary Shri Harishwar Dayal, political officer in Sikkim. त्यति बेला पोलिटिकल अफिसर भन्थ्यो जो चाहिँ भारतको एम्बेसी थियो, त्यसको पोलिटिकल, हाम्रो भारतको एम्बेसेडर भनौँ, पोलिटिकल अफिसर हरीश्वर दयाललाई राष्ट्रपति, भारतको राष्ट्रपतिको पक्षमा हस्ताक्षर गर्ने प्रदान गर्दैछ हक। And His Highness the Maharaja, having examined Shri Harishwar Dayal's credentials and found them good and in due form, the two have agreed as follows. अब के केमा भारत र सिक्किमले अग्री गरेर यो सन्धि गर्यो भन्दाखेरि हेर्नुहोस् है, अब स्वतन्त्र भारतले गरेको कुरा म भन्दैछु, मैले ब्रिटिसको पालाको कुरा गरेको छुइनँ। ब्रिटिससँग सिक्किमको कुनै हाम्रो लेन देन छैन, हामी स्वतन्त्र भारतको कुरा गर्दैछौँ। Article 1, all previous treaties between the British government, ल हेर्नुहोस्, all previous treaties between the British government and Sikkim which are at present in force, त्यति बेलासम्म इन्फोर्समा थियो, लागू थियो जति पनि ट्रिटिजहरू, as between India and Sikkim are hereby formally cancelled. बुझ्नुभयो? फेरि रिपिट गर्छु। All previous treaties between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. र स्वतन्त्र भारत र सिक्किमले एउटा ट्रिटी हस्ताक्षर गर्यो, त्यसको पहिलो आर्टिकलमा के गर्यो?
जो ब्रिटिस जमानामा जति पनि ट्रिटिजहरू साइन भएको थियो त्यो चाहिँ स्वतन्त्र भारत सरकार र सिक्किम सरकारको सन्धिले रद्द गर्यो। अब के रह्यो? अब कहाँ गर्नु ब्रिटिसको हामीले यो ट्रिटीको कुरा? स्वतन्त्र भारत सरकार जसले आज शासन गरिरहेको छ त हस्ताक्षर गरेर रद्द गरिसक्यो, अब कहाँ के रह्यो? र यस्ता कुराहरू अब योदेखि उता म पढ्नु जरुरी सम्झिँदिनँ, यो सिक्किम र भारत बिचको कुरो छ। तर कुरो तपाईँहरूलाई मैले एउटा कुरो यो प्रेसको मार्फत म भारत सरकारलाई पनि सचेत गर्न चाहन्छु। यहाँको सेन्ट्रल इन्टेलिजेन्सका, आइबीका जति पनि हुनुहुन्छ, होम मिनिस्ट्रीका, उहाँहरूलाई पनि म सचेत गर्न चाहन्छु। आज हावामा उडेको कुराहरूलाई टिपेर विभिन्न मुद्दा बनाएर सिक्किम जस्तो सेन्सिटिभ राज्यमाथि सत्तामा आउनु जानु अर्को कुरो हो। सिक्किम एउटा देश विलय भएको कुरो हो। भारत सरकारले कहिले भुल्नु हुँदैन। भारत सरकारको निम्ति खट्नुहुने जति पनि गोप्य विभागका जति पनि मानिसहरू छन्, उहाँहरूले बुझ्नुपर्छ भारतको सार्वभौमिकता। आज भन्नुहोस्, 26 अप्रेल 1975मा सिक्किम भारतमा विलय भएदेखि 50 वर्ष भोग्दैछ। आज हामी स्वर्ण जयन्तीको समारोहमा उभिएका छौँ। 16 मईको दिन हामी 50 वर्ष पूर्ण भएर स्वर्ण जयन्ती भारतको अङ्ग भएदिए। अब हामी त्यस्तो समारोहमा उभिएको बेलामा भारत सरकार र सिक्किम सरकारले कस्तो राम्रो राम्रो सिक्किमको लागि कुरा गर्नुपर्ने। भारतले के पायो, भारतले के गुमायो, सिक्किमले के पायो, सिक्किमले के गुमायो, यस्ता विषयहरूमा सिक्किमको विधानसभाहरूमा बहस हुनुपर्ने, मुख्यमन्त्रीको वक्तव्यहरूमा निक्लिनु पर्ने, विपक्षको पार्टीहरू, राजनीतिक पार्टीहरूको निक्लिनु पर्ने। तर दुःख लाग्दो अवस्था छ सिक्किममा। एउटा गाउनेको विषयमा झगडा, एउटा नाच्नेको विषयमा झगडा, हो कि एउटा मेलाको विषयमा झगडा। र स्टडी गर न, दस्तावेजहरूको अध्ययन गर। सरकारले पनि यत्रो डिपार्टमेन्टमा खर्च गर्नुहुँदैछ, विभाग सचिवहरूले के गर्दैछ, ल डिपार्टमेन्टहरूले के सुझाउ दिनुहुँदैछ गभर्नरलाई, के सुझाउ दिनुहुँदैछ मुख्यमन्त्रीलाई। यति विघ्न एडभाइजरहरू, पोलिटिकल एडभाइजरहरू सिक्किम सरकारको छ, जबकि प्रधानमन्त्रीको पनि यति एडभाइजर छैन होला, कुनै राज्यको मुख्यमन्त्रीको यति विघ्न एडभाइजरहरू छैन। जनताको एक सेकरबाट तपाईँहरूले सेलेरी लिनुहुँदैछ, इन्जोय गर्नुहुँदैछ, नयाँ नयाँ गाडीमा चढ्नुहुँदैछ। जनताको पक्ष लिएर सरकारलाई सुझाउ दिने काम गर्नुहोस्। यो सुझाउ नदिँदाखेरि एउटा नाच्ने एउटा गाउनेको लागि लड्नुको लागि 50 वर्षको समारोह होइन। देश गुमाएको हौँ हामीले, हाम्रो अस्तित्व गुमाएको हौँ हामीले। यो कुरोमा संवाद किन हुँदैन सिक्किममा? मिडियाका दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ। प्रजातन्त्रलाई बचाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। र यस्तो समारोहको महत्त्वलाई एउटा गाउने नाच्नेको विषयमा यहाँ संवाद भएको देख्दा मलाई दुःख लाग्छ। त्यसकारण सिक्किमको राजनीतिमा म अहिले त्यति साह्रो एक्टिभ नभएर चुनावको पछि मलाई विश्वास लाग्छ, विपक्षलाई हतार छ सत्तामा कहिले पुग्नु। म पनि त्यो नाच्नेहरूसँग, कैलाश खेरसँग कहिले नाच्नु पाऊँ भन्ने हतार छ विपक्षलाई। सत्तामा त नाचिरहेको छ। 50 वर्षको समारोह के सिक्किमको जनताले यही नाचेर हेर्नुपर्ने? यस्तो गम्भीर विषय लिएर हामी माथि प्रहार हुँदैछ। कसैले पनि राजनीतिक जिम्मेवारी लिएर किन वक्तव्य राख्दैन? म त राजनीति गर्ने इच्छा हराइसकेको थिएँ र पनि यो कुरोहरू आउनु पर्यो र भारत सरकारले बुझ्नुपर्छ, 50 वर्ष हामीले भारतमा विलय भयौँ सिक्किम, तर आजसम्म सिक्किमले कुनै दिन पनि भारत विरोधी एक शब्द बोलेको छैन। सिक्किम मात्र एउटा भारतमा एउटा यस्तो राज्य हो जहिले पनि हामी देशको लागि जहिले पनि साथ दिएको छौँ। नरेन्द्र मोदी सरकारको बेसक भाजपाको सरकार छैन यहाँनिर, तर भाजपालाई शान्ति प्रदान गर्ने को छ? सिक्किम एउटा राज्य हो। जहिले पनि भारत देशको लागि सिक्किमले जहिले जय जयकार गरेको छ। कहिले 50 वर्ष हामीले दुःख दिएको छैनौँ भारत सरकारलाई। अन्य भारतको प्रान्तमा हेर्नुहोस्, ए आज यहीँ सानो हाम्रै छिमेकी हाई कमिसनर दिल्ली के अरे ब्रिटिस हाई कमिसनरमा जान्छु भन्नुहुन्छ, देश अलग्गै चाहिन्छ भन्नुहुन्छ। हाम्रो त्यस्तो छैन कुरा। हामी भारतभित्र छौँ, हामी भारतसँग रहन चाहन्छौँ। हामीलाई दिएको 371मा हामी शान्तिसँग रहन चाहन्छौँ। 50 वर्ष हामीले शान्तिपूर्वक बितायो भने हाम्रो सिक्किमलाई भारत सरकारले ठुलो जिम्मेवारी साथमा अर्को मणिपुर नबनाइदिनुहोस्, सिक्किमलाई अर्को नागाल्यान्ड नबनाइदिनुहोस्। हामीलाई, हामी शान्तिसँगले बस्न चाहन्छौँ। हामी भारतको सार्वभौमलाई आज प्रत्येक सिक्किमको नागरिक जति पनि सिक्किम सब्जेक्ट होल्डर, सिक्किमको जति पनि नागरिक छ, हामी को हो? बीएसएफ हो। बीएसएफ भनेको बोर्डर सेक्युरिटी फोर्स हो। बिना तलबको भारतको सिमानालाई संरक्षण दिएर बस्ने शान्ति राज्य नै सिक्किम हो भने सिक्किमको जनतालाई त 50 वर्षको लागि हामीलाई लुटिएको, हामीलाई ठगिएको हक अधिकार दिनुहोस् न। म विधानसभाका नेताहरूलाई, हाम्रो 32 जना विधायक महोदयहरूलाई म बिन्ती गर्न चाहन्छु, स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। गोले साहब, तपाईँले मौका पाउनु भएको छ, जनताले तपाईँलाई विश्वास 32मा 32 दिएको छ। स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। यो 50 वर्षमा यो गोल्डन जुब्लीमा सिक्किमले गुमाएको नेपाली सिटको बहस गर्नुहोस् न। नेपाली सिट अन्यायपूर्वक हराएको छ, संविधानले थिचेको छ, सिक्किमको हरेक अधिकारहरू लुटिएको छ। त्यसको लागि विधानसभामा 50 वर्ष माग गर्नुहोस्, 32मा 32को शासनमा बसेर त्यो माग गर्नुहोस्। सिक्किम छ र तपाईँ मुख्यमन्त्री हो, सिक्किम छ र तपाईँहरू 32 जना विधायकहरू हो, सिक्किम छ र विपक्षको नेताहरू भएर आज भाषण गर्नुहुँदैछ, सिक्किम छ र नै जर्नालिस्टहरूले नै आज प्रेस क्लबमा बसेर मेरो वक्तव्य सुन्नुहुँदैछ। सिक्किम छैन भने के छ हाम्रो? र यो मातृभूमिप्रति सबैको दायित्व के छैन? र गोले साहबलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ केवल एसकेएमको मुख्यमन्त्री होइन, मेरो पनि मुख्यमन्त्री हो। मेरो अधिकार छ यो नागरिक भएको हैसियतमा। म तपाईँलाई भन्दैछु, 13 तारिक जनवरी 2023 को दिन जब सुप्रिम कोर्टबाट जजमेन्ट आउँदा सिक्किमे नागरिक समाजको अध्यक्षको हैसियतमा मैले बार बार तपाईँहरूलाई अपोइन्टमेन्ट मागेको, खुलस्त सोसियल मिडियाबाट माग गरेको, हामी बहस गर्न चाहन्छौँ तपाईँहरूलाई भनेर। आज पनि भन्दैछु, तपाईँको अस्तिको मिटिङमा, लेजिस्लेटरको मिटिङमा तपाईँहरू 7 तारिक गएर कुम्भमा डुब्की लाउने, 10 तारिक दार्जिलिङ र सिक्किमको सभा दार्जिलिङ सबै विधायकहरू लिएर जाने राख्ने। तर त्योभन्दा अगाडि कुरा हुँदा हुँदै तपाईँले विड्र गरेको पनि सुनियो, स्टेटमेन्ट विड्र गरेको सुनियो। यस्तो सेन्सिटिभ कुरामा सिक्किमको जनताले जान्नुपर्छ किन तपाईँहरू मिटिङ गर्दैछ 10 तारिक। जनतालाई सूचना दिएको हुनुपर्छ। जनता छ र नै तपाईँ इलेक्टेड भएर मुख्यमन्त्री भएको, यो कुरो नबिर्सिनुहोस्। तपाईँ राजा होइन, राजाको छोरा होइन तपाईँ। तपाईँ जनताद्वारा चुनिएको व्यक्ति, एउटा विधायक र विधायक दलको नेतामा हुनुहुन्छ। त्यसकारण जनताको अधिकार छ। कुनै पनि तपाईँहरूले सभा जरुरी छैन, संविधान पढ्नुभयो भने जरुरी छैन, यस्तो सभाहरू राख्नु जनतालाई जानकारी दिनुपर्छ। र अर्को कुरो म भन्न चाहन्छु, विशेष गरी हाम्रो सोनाम लामा साहब जो सङ्घको विधायक हुनुहुन्छ, उहाँले बुझ्नुपर्छ, आरसी पौडेलले 12 वर्ष सुप्रिम कोर्टमा च्यालेन्ज गरेको थियो, सङ्घ सिट हुनु हुँदैन, संविधानको तौरमा ऊ राइट थियो र आरसी पौडेल। बिएल सिट हुनु हुँदैन, संविधानको तौरमा आरसी पौडेल ठिक थियो, तर सुप्रिम कोर्टले 12 वर्षमा मेजोरिटी फैसला दिएर सङ्घ सिट आज जिउँदो छ। सङ्घ सिट भारतको कोही पनि प्रान्तमा छैन, कुनै संविधानले पनि मान्दैन। बिएल सिट जातको आधारमा, जातिको आधारमा कोही पनि सिट छैन, सिक्किममा छ त। सङ्घ सिट हुनु भनेको किन छोग्यलले तपाईँलाई दियो भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको छैन। त्यो जजमेन्ट कसरी पाउनुभयो, आरसी पौडेलको जजमेन्टमा कसरी तपाईँहरूको सिट बाँच्यो भन्दा यो हो डकुमेन्ट, यो कहीँ छैन। सिक्किमको राजनेताले कुरा गर्छ त्रिपार्टाइट के अरे सम्झौता, 8 मे एग्रिमेन्ट, त्रिपार्टाइट एग्रिमेन्ट भनेर भन्छ, तर सुटुक्कै भारत सरकार र छोग्यलले को बिचमा डुएल एग्रिमेन्ट भएको थियो। त्यो हो 23 अप्रेल 1973। 8 तारिक अप्रेल 1973मा गोप्य सम्झौता भारत सरकारको पक्षमा Kewal Singh foreign secretary government of India र पाल्देन थेन्डुप नामग्यालको डकुमेन्ट साइन भएको थियो। त्यसमा सिक्किमको भोटे लाप्चे नेपालीले र विशेष गरी हाम्रो सोनाम लामाज्यू जो आज सङ्घमा हुनुहुन्छ, तपाईँ कसरी आज सङ्घमा हुनुहुन्छ, छोगेलको के सोच थियो? त्यसकारण प्रत्येक सिक्किमको जनताले म भन्छु छोगेलप्रति हामी ऋणी बस्नुपर्छ। हामी always should be grateful to Chogyal. आज कोही पनि हेर्नुहोस्, एओएसएसले यत्रो विघ्न च्यालेन्ज गर्यो, कोही अग्रवाल, कोही मित्तल, कोही जोशीले भारतको जुन इन्कम ट्याक्स छुट पाउँछ? पाउँदैन। तर हाम्रो एओएसएसले पायो नि, किन पायो? छोगेलको पुरानो कानुनलाई तोड्नु नसक्दा हो। त्यो मान्यता कसले दिएको हो? सुप्रिम कोर्टले पनि मान्यता दिएको छ। त्यसकारण आरसी पौडेलको जजमेन्टले सङ्घ सिट जिउँदो राखेको छ, बिएल सिट जिउँदो राखेको छ, हाम्रो नेपाली सिट पनि छ। तर हाम्रै नेताहरूले बुझेको छैन यो सब कुरो। यस्तो प्रायोरिटी, यस्तो मजाको अवस्थाहरू साथ पाएर उहाँहरूले गर्नु नसक्नु उहाँहरूको नाकामयाब हो। हामी नपाउनु, म संसदमा नजानु मेरो लागि दुःखको कुरो होइन। म साँच्ची भन्छु, भरत बस्नेत संसदमा नजानु भरत बस्नेतको लागि नोक्सानको कुरो होइन। मैले जिन्दगीभरि एउटा सपना बोकेर मैले संसदको चुनाव लड्थेँ। किन म पार्लियामेन्टमा जानु चाहन्थेँ? पार्लियामेन्टमा म बताउनु चाहन्थेँ सिक्किम के चिज हो, दस्तावेजको साथमा म बताउन चाहन्थेँ। त्यो चुक्यो, गयो, सक्यो कुरा। तर विश्वास मलाई भन्दा पनि बेसी म सिक्किमलाई सम्झिन्छु। हाम्रो राजनीति हामीले कहिले पनि व्यक्तिगत स्वार्थको लागि गरेनौँ, सिक्किमको लागि गरेको छौँ। त्यसकारण यस्तो डकुमेन्टहरू थियो र यो आज भन्नु नै हो भने भारत सरकारले बुझ्नुपर्छ, हाम्रो आदरणीय दार्जिलिङका नेताहरू उहाँहरूले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, सङ्घ सिटले नै बताउँछ तपाईँहरूलाई इम्पोर्टेन्स अफ सिक्किम। संविधानले मान्दैन त सङ्घ सिट, तर छ त, हाम्रो त हकिकत छ। र सोनाम लामा साहबले बुझ्नुपर्छ यो कुरो। तपाईँले 32 क्षेत्रबाट भोट पाएको व्यक्ति हो, सङ्घ छोगेलको आत्मा हो, यसलाई बचाउनुहोस्। मैले त्यसकारण 13 तारिक जनवरी 2023 को जो जजमेन्ट आयो, कसैले कुरा मेरो नागरिक समाजले पनि कुरा नसुन्दा म एक्लै सुप्रिम कोर्टमा च्यालेन्ज गरेँ। र आज म गर्वसाथ भन्छु, आज पनि म मुख्यमन्त्रीलाई प्रश्न गर्दै म भन्छु, तपाईँको रिभ्यू पिटिसन त्यति बेला पनि एक्सेप्ट भएको छैन, आज पनि भएको छैन। कोही न्याय पायो भने मिसलिनियस एप्लिकेसन 5112 भरत बस्नेत र रामबहादुर सुब्बाको एप्लिकेसनमा जजमेन्ट पाएको। र आज कालिम्पोङमा कतिपय लयरहरूले 2023 को जजमेन्टको रेफरेन्स दिएर सिक्किम र दार्जिलिङको त्यहाँ पनि उहाँहरूले भन्नु, त्यहाँ तपाईँले बुझ्नु भएन। 8 तारिक फेब्रुअरी 2023 को जजमेन्ट मेरोमा यहाँ छ, पढ्नु साह्रो अप्ठ्यारो हुन्छ, लामो हुन्छ, त्यहाँ पढ्नुहोस्, अन्तिम हरफमा छ। एओएसएसको जजमेन्ट चाहिँ लिमिटेसन कहाँ छ? खालि ट्याक्सको लागि छ। इन्कम ट्याक्स एक्ट 1961 सम्म मात्रै हो, ट्याक्ससम्म मात्रै, त्यहाँदेखि उता दायराको केस होइन, यो ट्याक्सको छुटको लागि हो, त्यहाँदेखि अन्य विषयको लागि यो होइन भनेर क्लियरली लेखिएको छ। र यो जुन चाहिँ अघि मैले पढेँ, यो Indo Sikkim Friendship Treaty of 1950, यो 1950 को सन्धि एउटा जिउँदो दस्तावेज हो। हेर्नुहोस्, स्वतन्त्र भारतले 1950मा डिसेम्बर महिनामा आएर यो दस्तावेज गरेर ब्रिटिसले लेखेको जति पनि सिक्किम सम्बन्धमा जति पनि ट्रिटिजहरू हो, यसलाई क्यान्सल भयो, रद्द भयो भनेर राष्ट्रपतिको पक्ष र सिक्किम राजाको हस्ताक्षर छ टाँसी नामग्यालको। त्यसरी नै यो 1950 को ट्रिटी सम्झिनुहोस् है, यो गम्भीर कुरा म भन्दैछु। सिक्किमको जनताले कान खोलेर सुन्नु, भारत सरकारले पनि कान खोलेर सुन्नु, अन्य राजनीतिमा चासो राख्नेले पनि कान खोलेर सुन्नु। जसरी पूर्वका ब्रिटिस सरकारको जति पनि ट्रिटिजहरू चाहिँ कस्तो बाकायदा संविधानको तौरमा, देशको मर्यादाको तौरमा त्यसलाई खारिज गरेर यसरी ट्रिटी बनिन्छ भने यो 1950 को ट्रिटी आजसम्म यसको पूर्ण आहुति भएको छैन। त्यसकारण सिक्किमलाई कतै पनि भारत सरकारले चलाउनु कोसिस गर्यो भने कुरा कहाँ पुग्छ? कुरा अर्कै ठाउँ पुग्छ। त्यसकारण हामी त्यस्तो कुरा चाहँदैनौँ पनि। हामी खुसी छौँ 371 एफमा पूर्ण रूपले सिक्किमेको जनता खुसी छ। हामीलाई त्यो भित्र बाँच्नु दिनुपर्छ भारत सरकारले। नरेन्द्र मोदी सरकारले आज विश्वमा नाम कमाउनु भएको छ। अमित शाहले पनि गृहमन्त्रीलाई, उहाँहरूलाई मेरो बधाई छ। र आज यो प्रेस मार्फत नरेन्द्र मोदी सरकारलाई म बिन्ती गर्न चाहन्छु, सिक्किमको इतिहासलाई दोहोऱ्याएर पढिदिनुहोस्। तपाईँको 18वां सदन लोकसभा, 18th लोकसभालाई कन्स्टिट्युट गरेर जुन बेला ओम बिरलालाई 18वां दोस्रो पल्ट उहाँलाई स्पिकर स्थापित गर्नुभयो, त्यही दिन ओम बिरलाले सदनमा एउटा प्रस्ताव ल्याएको थियो। त्यो प्रस्तावलाई ध्वनिमतमा परिणत गरेर भारत सरकारले नोटिफाई गर्यो 2024मा। त्यो के थियो भन्दा 50 वर्ष इन्दिरा गान्धीको इमर्जेन्सीलाई चाहिँ ब्ल्याक डे फर डेमोक्रेसी सिक्किममा आज प्रत्येक वर्ष प्रत्येक भाषणमा हामी देशको प्रधानमन्त्री गृहमन्त्रीबाट सुन्नु पाइन्छ भन्दा हामी पनि त्यही 50 वर्षभित्रमा छौँ। उनै इन्दिरा गान्धीले मे 16मा भारतभित्र पसेको घोषणा गर्नुभयो भने जुनमा चाहिँ इमर्जेन्सी लाउनु भयो। हामीले त्योदेखि भारत 2 वर्षको लागि इमर्जेन्सीमा तडपिनु पर्दा आज तपाईँहरू यति दर्द हुनुहुन्छ भने हामी 50 वर्षदेखि दर्दमा छौँ इन्दिरा गान्धीको अहङ्कारको राजनीतिले गर्दा। र भारत सरकारलाई म बिन्ती गर्छु, 50 वर्षको जुन चाहिँ हाम्रो यो समारोह छ, सिक्किमलाई तपाईँले शान्तिको राज्य घोषणा गर्दै सिक्किमलाई लागेको जति पनि ऋणहरू छ माफ गरिदिनुपर्छ र सिक्किमको जनताको संविधानलाई कुल्चेर सिक्किमको 3200वटा सिटको विधानसभा सिक्किमे जनताको, सिक्किमको चोङको सिट हो, सिक्किमे नेपालीको, सिक्किमको बिएलको सिट हो र अन्यलाई दिनु पऱ्यो भने सिक्किम विधानसभाले निर्णय गर्नेछ। भारत सरकारले 50 वर्षको समारोहलाई सिक्किमलाई केही दिन्छ भने हाम्रो लुटिएको सिटलाई फर्काइदिनुपर्छ। यो मेरो माग हो सिक्किमको जनताको तर्फबाट। र आदरणीय गोले साहबले पनि सिक्किम राज्यको मुख्यमन्त्री भएर विधानसभामा यस्तो समय तपाईँको हातमा, यस्तो मौका तपाईँको हातमा छ, जुन चाहिँ छिमेकी देशमा एलडी काजीलाई लेन्डुबे भन्ने एउटा शराबको उपाधि दिएको छ भने त्यो उपाधिलाई राम्रो परिणत गर्ने तपाईँको मौका छ गोले साहबको। 32मा 32 हुनुहुन्छ। विधायक महोदयहरूले बुझ्नुहोस्, 23 तारिक 13 तारिक जनवरी 2023 को जजमेन्ट आउँदा हामीले खुल्ला सिक्किम मुख्यमन्त्रीलाई सुझाव दिन चाहन्थ्यौँ, हामीले पाउन सकेनौँ। सुप्रिम कोर्टमा गएर पनि हामीले जनताको लागि लडेर बचाएको छौँ। सरकार फेल भएको छ। आज पनि म भन्छु, सरकारको रिभ्यू पिटिसन एक्सेप्ट भएको छैन, खुल्ला कुरा हो। जोसुकैसँग बहस गर्नु म सक्छु। आज पनि यो अवस्थामा आउँदा फेरि पनि भन्दैछु, सिक्किमको पक्ष लिएर, सिक्किमको हितको लिएर राजनीतिको कुरा होइन, सत्ता र विपक्षको कुरा होइन, सिक्किमको हितको कुरा लिएर कुनै पनि कुरा लिएर भने हामी सुझाव दिनु हाम्रो सरकारलाई चाहन्छौँ। यो हाम्रो सरकार हो, कसैको सरकार होइन, सिक्किमे जनताको सरकार हो। त्यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ, हामीलाई दुश्मनको नजरले हेर्नु हुँदैन। र विपक्षले पनि माग गर्दाखेरि टुङ्गो पुऱ्याएर माग गर्नुहोस्। सिक्किम विधानसभामा मलाई लाग्छ यस्तो प्रस्तावहरू ल्याउनु जरुरी छैन। जब यो दस्तावेजमा तपाईँहरूले यसलाई अध्ययन गर्नुभयो भने सिक्किमले बोल्ने जरुरी थिएन, हताश हुने जरुरी पनि थिएन। र यिनै कुरो साथ मेरो कुरा यहाँ अन्त गर्न चाहन्छु। कुनै पनि प्रश्नहरू तपाईँहरूको मार्फत छ भने म त्यसलाई स्वीकार्छु, स्वागत गर्छु। धन्यवाद।
तपाईँले जुन लास्ट प्रस्तावको कुरा गर्नुभयो नि, जुन अस्ति केप पार्टीले चाहिँ सिक्किम दार्जिलिङ विलयको विरुद्धमा विधानसभामा प्रस्ताव ल्याउनुपर्छ भनेर जुन कुरा राखेको छ, त्यही प्रस्तावको कुरा तपाईँले गर्नुभएको।
होइन, विपक्षले त विभिन्नहरू राख्दैछन् होइन, क्यापले त्यो पनि राख्दैछन्। मलाई लाग्छ यो कुरो जस्तो अहिले मैले रेफरेन्स दिएँ जति डकुमेन्ट्सहरूको, अझै मैले बिर्सेछु पनि थुप्रै छ साँच्चै भन्नु भने। एउटा कुरा यो बताइराख्छु, भारतको सुप्रिम कोर्टको चिफ जस्टिस हुनुहुन्थ्यो, पछि गएर भारतको भाइस प्रेसिडेन्ट हुनुभयो मोहम्मद हिदायतुल्ला। उहाँले यो किताबमा भनेको छ, उसको रेफरेन्स थुप्रै छ र एउटा सेन्टेन्स जस्तो यो ट्रिटीको विषय लिएर म भन्दैछु। It may be stated that Sikkim was not regarded as a princely state and the status of Sikkim depended on the treaty. यो चाहिँ मैले भनेको न, M Hidayatullah, Vice President of India, Supreme कोर्टको chief justice हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ अर्को कोर्टमा, "Sikkim still enjoys its international personality." उहाँहरू जस्तोले त्यस्तो भन्नुहुँदैछ। यो हाम्रो बगम फुस्रे कुराहरू होइन हो कि सुप्रिम कोर्टको चिफ जस्टिस भएको मान्छेले यस्तो कुराहरू गर्नुहुन्न, अध्ययन गर्नुहुन्छ। र हामीलाई चाहिँ सङ्घ सिट देखाउँदाखेरि जुन चाहिँ सोनाम लामा नै हाम्रो लागि सफिसियन्ट हो। त्यसकारण राजनीतिक पार्टी जो पनि हुनुहुन्छ, उहाँले सिक्किमलाई नोक्सान पार्नुको लागि आफ्नो महत्वाकाङ्क्षालाई अगाडि राखेर सिक्किमलाई नोक्सान पार्ने काम चाहिँ कसैले नगरियोस् भनेको मैले, सिक्किमको हितमा होस्। र प्रस्ताव त्यो पर्टिकुलर त्यो पनि एउटा त्यसमा पनि आउँछ, प्रस्ताव गर्नु म जरुरी सम्झिदिनँ।
अस्ति फाउन्डेसन डेमा क्याबको अध्यक्षले चाहिँ सिक्किमको मर्जर चाहिँ अनकन्डिसनल हो भनेर एक्सप्रेस गर्नुभयो र तपाईँले अहिले भर्खर फेरि कन्डिसनल हो भन्नुहुँदैछ। तपाईँ क्याबमा हुनुहुन्छ कि हुँदैन, के कन्ट्राडिक्सन भयो त्यसमा?
त्यही त मैले अघि नै सुरुमै मैले भने, म नागरिकको हैसियतमा बोल्दैछु हो कि म कुनै पोलिटिकल पार्टीको पक्ष लिएर र विरोध गर्नु मैले बोलेको होइन। अध्यक्षले अनकन्डिसनल भन्नुभयो भने सायद उहाँले जानकारी पाउनु भएन होला। उहाँले जब सिक्किम चाहिँ अनकन्डिसनल मर्जर हो भने भन्नुभयो भने 8 मैत्री पक्ष सम्झौतालाई उहाँले बिर्सिनु पर्यो, 371 एफ बिर्सिनु पर्यो, या जति पनि पुरानो दस्तावेज बिर्सिनु पर्यो। हाम्रो त कन्डिसनल हो, कन्डिसनल मर्जर हो। त्यसकारण नै एउटा सानो डिस्कसनमा मैले सिम्बल एउटा सङ्घ सिट देखाइसकेको छु, बिएल सिट देखाइसकेको। आज लिम्बू तामाङ हेर्नु, 2003मा भारतको संसदले ट्राइबल घोषणा गरेको, तर आजसम्म उहाँहरूले पाउनु भएन। किन पाउनु भएन ट्राइबल, जबकि भारतको जम्मै ट्राइबलले पाइरहेको छ अधिकार? हाम्रो सिक्किमले किन पाउनु छ? किन भन्दा हाम्रो अडचन छ। अब यो अडचनलाई कसरी सुधार्नुपर्छ भन्ने त्यो जिम्मेवारी हो विधानसभाको। विधानसभा यो कुरोमा सिरियस नै छैन। सिक्किमको विधानसभादेखि लिएर विपक्ष पार्टीहरू पनि त्यति साह्रो सिरियस देख्दिनँ। यसलाई कसरी समाधान गर्नुपर्ने? यसलाई समाधान गर्ने बाटो छ, उपाय छ, संविधानमा प्रशस्तै छ। तर त्यो उपाय नभएर हामी कहाँ झगडा गर्दैछौँ? एउटा गीत गाउनेको एट के भन्नु, म त इडी पो भन्दैछु यहाँ, यहीँ अफिस छ नि फेरि हो। त्यो पनि एक्टिभ गरिदिएको भए चाहिँ यहाँ पोलिटिक्स सबै मिलिहाल्थ्यो नि। त्यो पनि ल्याएर खालि साइनबोर्डमा मात्रै राखेको छ हाम्रो इडी चाहिँ नि। त एनिवे, र उहाँको त्यो अनकन्डिसनल उहाँको कुरो हो र म पार्टीले यस्तो कुरा गर्दा म त्यो पार्टीको कुरामा म विश्वास गर्दिनँ। म चाहिँ मेरो हेर्नुहोस्, मेरो सुरुदेखि अन्तसम्म म सिक्किम र सिक्किमेप्रति समर्पित राजनीतिज्ञ हुँ। मलाई अरू कुरो केही खाँचो छैन। किन भन्दाखेरि मेरो आँखाको अगाडि मेरो देश हराएको मैले देखेको छु, मेरो आँखाको अगाडि मेरो अस्तित्व लिलाम भएको मैले देखेको छु, मेरो आँखाको अगाडि मेरो सुरक्षा लिलाम भएर त्यसमा चुप बसेको मैले जनता देखेको छु, राजनीति चुप भएको देखेको छु। त्यसकारण मलाई त्यो खालको राजनीति होइन, म त आफ्नो कुरो, त्यसकारण नै म एउटा नागरिकको रूपमा आज पनि म आएर बोल्दैछु। हुनु त म क्याबको सदस्य हुँ।
त्यसमा जुन अहिले व्यापक रूपमा जुन अहिले मर्जरको इस्यु अब चर्चामा छ है, साँच्चै यस्तो हुँदैछ, ग्राउन्ड रियालिटीमा यस्तो हुँदैछ र यो चर्चा भएको हो कि तपाईँलाई किन यो चर्चा चाहिँ त्यस्तै आएको जस्तो लाग्छ?
एक्चुली यस्तो हो नि, हेर्नुहोस्, कुनै झुटलाई समयमा झुट भन्नु सकेन भने त्यो झुट नै ईश्वर भएर पुजिन्छ। असत्यलाई असत्य भन्नु सक्नुपर्छ, सत्यलाई सत्य भन्नु सक्नुपर्छ। मैले त्यो माहौल देख्दैछु, असत्यले आज अँध्यारोले सिक्किम छाउँदैछ। किनभने नेताहरू हेर्नुहोस् त, विपक्षले पनि यस्तो माग गर्दैछ, सत्तामा बस्ने मुख्यमन्त्रीले पनि वक्तव्य दिनुहुँदैछ, तर कुरा अर्कै छ, कुरा अर्कै छ, त्यसको अध्ययनै छैन। यहाँसम्म भन्छु, ल डिपार्टमेन्टको अध्ययनै छैन। ल डिपार्टमेन्टहरू के गर्दैछ, हाम्रो एडभाइजरहरू के गर्दैछ, अघि मैले भने उहाँहरूको जिम्मेवारी हो, सरकारलाई सुझाउ दिनुपर्छ, यस्तो कुरोहरू रोकिनुपर्छ। अब भारत सरकारलाई त हेर्नुहोस्, भारत सरकारलाई सब कुरो थाहा छ, तर भारत सरकारलाई के छ, आँखा चिम गरेर बस्छ। किन भन्दा जब उनीहरू टाउको दुखाउँदा चाहिँ उसले किन टाउको दुखाउनु। आज हेर्नुहोस्, एउटा उदाहरण, ज्वलन्त उदाहरण तपाईँलाई म दिनेछु। मणिपुरमा कुकी र मैती लडेर मर्दैछ। घर कसको जल्यो? कुकीको। मर्यो को? कुकी। छोरी बलात्कार भएको मैती। कुकी नाग त्यहाँको नेटिभ्सहरू मर्दैछ, घर जल्दैछ। दिल्लीलाई के फरक पर्यो?
दिल्लीलाई के फरक पर्यो? सिक्किमको जनताले यो सोच्नु, दार्जिलिङको जनताले त्यो सोच्नु, मेरो भनाइ हो।